छिमेकी यो घरमा 24 घन्टा यहीँ छु, देखिरहेको छु, आगो बुझाइरहेको छु पटक पटक, 2-2 मिनटमा 3-3 मिनटमा यता फर्किन्छु यता आगो लाग्छ, यता फर्किन्छु यता आगो लाग्छ।
ए हजुर, आगो लागि भएको भइ छ। यो कति दिनदेखि यस्तो भएको? यो पाँचौँ दिन।
यो भयो आज 5वां दिन भयो, कन्टिन्यू छ।
आज लागेको छ कि छैन?
आज भयो 11 बजेर 17 मिनटमा, आज हिजो 10 बजेर 21 मिनटमा।
आज यो कति कति बजेको समयमा आगो लागि हुन्छ यहाँ?
यो 11 बजेको भित्र, 10 बजेदेखि 11 बजेको भित्रबाट सुरु हुन्छ राति 2 बजेसम्म,
दिनमा चाहिँ जति बेला पनि।
जति हुन सक्यो।
अहिले कुनै सामग्रीहरू कपडाहरू छ कि छैन घरभित्र?
अहिले सामग्री भित्र चाहिँ हामीले सबै बाहिर ल्याएका छौँ। अहिले अब हिजो राति सबै पाहुना पाहुना आउनुभएको थियो टाढा, उहाँहरूलाई सुधन व्यस्त राति बिछाइयो।
हजुर,
तर बिहान उठा त्यही त नि, अब सबै काम गर्दा लस भएको र एउटा बेड भित्रै थियो, त्यही बेडमा आज आगो लाग्यो,
एउटा बेड मात्रै भित्र थियो, त्यो बेडमा पनि आगो लाग्यो।
त्यसमा पनि आगो लाग्यो, रहेको त्यही थियो एउटा बाँकी, त्यो पनि जलाइदियो आज।
अब यो कुन अदृश्य शक्ति हो जस्तो लाग्छ? अब हामी त अब देवी देवता पुज्ने मान्छे, एउटा हामी हिन्दू धर्मावलम्बी मान्छे हो।
अब यसलाई त अब यस्तो छ, अब यो समयअनुसारले अब साइन्सको जमानामा दैवी पर्व पनि भन्न सकिएन होइन, भन्दा अब यो शक्ति भएर अब यो के भन्दा अब यहाँहरूको अब कुल पितृ पिचास यही त भन्छ।
हजुर
अब आजको जमानामा सबैले मान्नेले सबैलाई मानिरहेको छ, पुज्नेले सबैलाई पुजिरहेको छ।
हजुर,
त्यसलाई चाहिँ अब यो चाहिँ लागु भागु नै हो कि भन्ने चाहिँ अब भूत प्रेत पिचासै हो कि भन्ने हाम्रो शङ्का लागिरहेको छ।
कोलपुरमा पनि यस्तै घटना चाहिँ घटेको थियो, हजुरलाई थाहा छ?
सुन्नामा आएको थियो, प्रत्यक्षदर्शी होइनौँ हामीहरू, सुन्न चाहिँ आएको थियो, सुनेका थियौँ।
त्यहाँ हामीले चाहिँ अब 7 दिनसम्म चाहिँ प्रत्यक्ष रिपोर्टिङ गरेका थियौँ। 7 दिनभन्दा पछि चाहिँ नगरपालिकाले सिसी क्यामेरा जडान गरिसक्योभन्दा पछि यस्तो चाहिँ हरकत हुन छाडेको थियो। अब चाहिँ यो अहिले 5 दिनदेखि यहाँ भइराखेको छ। के छ स्थानीय सरकारलाई अथवा चाहिँ प्रहरीलाई तपाईँहरूले चाहिँ कुनै गुहार माग्नुपर्ने अथवा सहयोग माग्नुपर्ने अवस्था छ कि छैन?
अहिले 5 दिन लगातार कन्टिन्यू। अब यस्तो आयो अवस्था, अब कसैसित गुहार माग्नुभन्दा अब अडोसी पडोसी यहीँ छौँ, घर परिवार सबै यहीँ छौँ। यहाँ कसैको अप्रत्यक्षमा कसैको आँखा पछाडि भएका चोरी भइदिए भए, लौ म बाहिर गएको थिएँ मेरो घरमा आगो लगाइदियो भन्ने शङ्का भए पो यहाँ तपाईँ हामी कसैलाई गुहारौँ भन्नु, गुहारेर के फाइदा त?
हजुर,
के निक्ल्यो त निकास छैन छैन। जो पीडित हुने घटना घटिरहेको छ, पीडित पक्ष पीडितै छ।
अब के छ उहाँहरूले चाहिँ धामी झाँक्री अथवा चाहिँ हेरान कोरान?
अब उहाँहरूको आफ्नो प्रक्रियाले उहाँहरूलाई अब जुन प्रति विश्वास आस्थामा एउटा विश्वास र आस्था नै हो, त्यो आस्था र विश्वास चाहिँ उहाँहरूले आफ्नो गर्नुपर्ने प्रक्रियालाई चाहिँ गुरुवा धामी झाँक्री लामा जो बोलाउने कार्यक्रम चाहिँ भइरहेको छ।
हजुर
लामाजी आउनुभएको थियो महेन्द्रनगरबाट, उहाँले 3 दिनको अल्टिमेटम टाइम दिनुभएको छ।
हजुर।
म ठिक गर्छु, नआत्तिनु, समय लाग्छ भनेको नाताले चाहिँ हामी 3 दिनलाई अब गरेका थियौँ। आजबाट हुँदैन भन्ने कुरा भन्नुभएको थियो, तर तैपनि उहाँ भर्खरै बिदा हुनुभयो, यहाँको लागि भइहाल्यो।
दर्शक, विगत 5 दिनदेखि चाहिँ यो घरमा अहिले चाहिँ निरन्तर रूपमा चाहिँ आगलागी भइरहेको छ। आगलागी कसले गर्यो अथवा कसरी चाहिँ आगो लाग्छ त्यो चाहिँ अहिलेसम्म कसैलाई चाहिँ यो जानकारी छैन। एकाएक घरभित्र रहेका लत्ता कपडा लगायत कापी, सुटकेस लगायत थुप्रै सामानमा चाहिँ आग लागि भन्दा पछि अहिले चाहिँ यो घरभित्र रहेका धेरै सामग्रीहरू चाहिँ घरभन्दा बाहिर चाहिँ फाल्नुभएको छ उहाँहरूले। र हामी चाहिँ यो खासमा कसले चाहिँ किन गरिरहेको छ, किन यो अदृश्य शक्तिले चाहिँ घरमा बसेका घर परिवारहरूलाई चाहिँ सताइरहेको छ, यो भने चाहिँ अझै खुल्न सकेको अवस्था छैन। आउन त लामा धामी झाँक्रीहरू चाहिँ यहाँ आउने क्रम निरन्तर जारी छ, तर चाहिँ यो चिजले यसरी चाहिँ यो भएको भन्ने कुराहरू चाहिँ अझै खुल्न सकेको छैन। भन्दा पछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिले थुप्रै कपडाहरू चाहिँ यहाँ छ। आगलागी भन्दा पछि यो अब
पोरी कति खाली छ।
यो सबै आगलागी भएको। हजुरको नाम के बुवा?
मेरो नाम त रत्नप्रसाद हो।
हजुर, रत्नप्रसाद उपाध्याय। हजुरको भाइ हुनुहुन्छ यहाँ?
नै भाइ होइन, म अब हामी इष्टमित्र भयौँ।
हजुर, छिमेकी हो।
म मेरो घर त भुरी गाउँ हो।
हजुर
म विजयकालिका मन्दिरको पुजारी हुँ।
हजुर, के लाग्छ हजुरलाई, कुन शक्तिले चाहिँ यसो गर्यो जस्तो लाग्छ हजुरलाई?
अब यो शक्ति त अब यो अनौठो शक्ति छ। अहिले यस्तो भन्न सक्दैन त, झ्याप्पै हामीले मार्यौँ, अहिले पानी हाल्यौँ त पऱ्यौँ, अझ अर्को ठाउँ दन्किजान्छ।
घरभन्दा बाहिर लाग्छ कि लाग्दैन?
घरभन्दा बाहिर पनि लागेको छैन। अब त भित्र यो घर लागेर मात्रै फालिया हो, भित्रै घर लागेको छ।
भनेपछि अब यो घरमा अब यो सोफाहरू, यो बेडहरू चाहिँ सबै जलेको छ, जलेको सामानहरू उतापट्टि फाल्नु भएको छ तपाईँहरूले। र हामी अब केही घरका चाहिँ घरबेटीसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ।